युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबण्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेको। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पऱ्यो नि त। भागबण्डाको पढ्न बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पऱ्यो। प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ, 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ, यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँसँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किन सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। र मैले पार्टीका रूपमा के पनि भनेको छु नि साथीभाइहरूलाई, कतिपय साथीहरूले विड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि, लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरे खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैन? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा प्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ नि त्यो गलत गर्न गरिँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म प्रत्यक्षलाई चाहिँ नि डेमोक्रेसीमा लिएर जाउँ न, म मर्म त यही हो नि। त्यो भएपछि संसद भाइब्रेन्ट हुन्छ, हामी त कानुन बनाउने ठाउँमा लिएर जाने हो नि त। त्यसले एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नु होला। नहुने मान्छे परेर रहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ।
तपाईँलाई लागेको छ कि छैन त्यस्तो चाहिँ?
छ, मैले निर्देशनै दिइसकेको छु, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएका कारणले गर्दाखेरि हो। यदि चासो हुनुपर्थ्यो, अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ नि धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरे हो नि त। यो पार्टी सभापतिको रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो, तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ सभापतिका हैसियतले हामी रासोपा रासोपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला। कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय, बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले गरेको डिसिजनलाई बेस्ट बनाउन सक्नुपर्छ। हामीले रासोपाले जुन निर्णय गर्यो त्यसलाई हामी बेस्ट बनाउँछौँ, परिणाममुखी बनाउँछौँ।
जस्तो सभापति
हाम्रो राजनैतिक प्रतिवेदनहरूमा यो कुरा स्पष्ट छ, तर रासोपाको उदयदेखि आजका दिनसम्म हामी विभिन्न विवादहरूमा पारियौँ। हाम्रा कुराहरू भन्दा बढी हाम्रा विवादहरूले स्थान पाए र आम नागरिकमा जाने सन्देश चाहिँ नि हामीसँग जोडिएका विवादहरूले प्राथमिकता पाए। तर तपाईँले भनेका सबै कुराहरू हाम्रा डकुमेन्टहरूमा छन्। नीति छैन, सिद्धान्त छैन, आदर्श छैन, के पनि छैन, यो के हो भन्ने थाहा छैन जुन भन्दै आइएको छ, छैन के भने ती साथीहरूसँग समय छैन, हाम्रो डकुमेन्ट पढ्ने समय छैन। रासोपासँग सबै चिज छ, तर सबै जस्तो तपाईँले विधान पढ्नुभयो भने हाम्रो प्रस्तावनामा तपाईँले हामीले हाम्रो पोजिसन के हो, वर्तमान व्यवस्थाप्रति, परिवर्तनप्रति, संविधानप्रति हाम्रो पोजिसन के हो स्पष्ट पारेका छौँ।
भनिदिनुहोस् न।
मेरो दुईवटा राजनैतिक प्रतिवेदन छन्, ती दुईवटा राजनैतिक प्रतिवेदनमा हामीले दुई तिहाई ल्याउँदा, हामीले सामर्थ्य पुग्दाखेरि, हामीले चाहेको शासकीय स्वरूप हाम्रो हामीले चाहँदाखेरि, हामीले हाम्रो सामर्थ्य पुग्दा हामीले चाहेको शासकीय स्वरूपको पनि कुरा स्पष्ट बुदागत रूपमा हामीले स्पष्ट पारि नै सकेका छौँ। सबै डकुमेन्टेड नै छ, तपाईँले जहीँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
भनेको सङ्घीयता हुन्छ, धर्मनिरपेक्षता हुन्छ, गणतन्त्र हुन्छ,
हामीले प्रश्न गरेको एउटा सबैभन्दा पेचिलो प्रश्न अन्य विभिन्न प्रश्नहरूमध्ये के भने यो प्रदेशको संरचनाको विषय, प्रदेशको जुन बोझिलो र यो पार्किङ लट नेता व्यवस्थापन गर्ने किसिमको चाहिँ यसको संरचना छ, यो संरचना रेट्रोफिट हुनुपर्छ भन्ने कुरामा हामीले जोड लगाएका छौँ। अन्य शासकीय स्वरूपमा नि हामीले क्वेसन गरेका छौँ। सामर्थ्य पुगेका दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू उठाएका छौँ। यो त बहसको विषय हो नि, हामीले त्यसलाई सघन छलफल गर्नुपर्छ। त्यसमा छलफल गरिसकेपछि सबै स्टेक होल्डर्सहरू बसिसकेपछि हाम्रो अनुभवले त्यसलाई रिभ्यू गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो त्यसपछिको कुरा होला। तर हामीले बहसलाई सुरुवात गरिसकेका छौँ। हाम्रो शासकीय स्वरूप के हुन्छ भन्ने कुरालाई हामीले एकदम स्पष्ट पारिसकेका छौँ। अन्य धेरै चिजहरू छन्, त्यसमा हामीले त डकुमेन्टेड छ सबै। म साथीहरूलाई के स्पष्ट पार्छु भने मतलब हामी समाज नै चर्चामा अलि बढी समय खर्च गर्छौँ हामी, त्यस कारणले गर्दाखेरि गहन विषय हेर्ने थोरै मात्र मान्छेहरू हुन्छन्, जसले हेरेका छन् उनीहरूले हेरेका छन्। हामीले सँगै एकता गर्ने, सँगै उभिने निर्णय गर्दाखेरि हाम्रा डकुमेन्टहरू, हाम्रा नीति, हाम्रा सिद्धान्तहरूमा छलफल भएपछि मात्रै हामी एकताको चरणमा प्रवेश गरेका हौँ। यो होइन कि प्रधानमन्त्री बाँड्यो, सभापति बाँड्यो, यतिवटा सांसद बाँड्यो, यहाँ पुग्यो अनि त्यस कारण यिनीहरू मिले भन्ने होइन। अन्य सबै मिलिसकेपछि यो जिम्मेवारी चाहिँ कसरी बाँड्ने त भन्दाखेरि अनि त्यो एउटा बुदामा हामी यो यो जिम्मेवारीमा भनेर बाँडिएको थियो, पद बाँडिएको होइन। आफ्नो हाम्रो स्ट्रेन्थका आधारमा हामी के केमा चाहिँ अलिकति अलिकति आफूलाई अबल ठान्दछौँ अथवा अहिलेको आवश्यकता के हो त्यसलाई हेरेर हामीले जिम्मेवारी बाँडेका हौँ, पद बाँडेका हौँ। हुन्छ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडिको निर्वाचनको बाचापत्रमा हामीले परिकल्पना गरेको शासकीय स्वरूपको मोडलिङ, यसको तौर तरिकाको एउटा सानो एउटा ग्लिम्स जस्तो यो ढङ्गको भनेर भनेका छौँ। यद्यपि यसले बृहत राजनीतिक संवाद माग्छ नि त, किनकि यो त गहन विषय हो नि। तपाईँले र मैले आजको एउटा प्रेस मिटमा एउटा दुईवटा प्रश्नका भरमा र एउटा दुईवटा जवाफका भरमा यसको सम्पूर्ण समाधान निकाल्न कोसिस गर्नु त त्यो सम्भव हुन सक्दैन। तर हामीले एउटा आइडियाका रूपमा हामी कहाँ जान सक्छौँ, यसो गर्न सकिन्छ है, यसतर्फ बहसलाई यहाँतिर लिएर जान सकिन्छ है भनेर हामीले त्यसलाई स्पष्ट पाए। आज होइन, हामीले मैले अघि भने जस्तै अघिल्लो चुनावको बाचापत्रमा नै त्यसलाई स्पष्ट पारिसकेका छौँ कि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुरा के हो, प्रदेश संरचनाको रेट्रोफिट गर्ने कुराहरू के हुन्, यतापट्टि हामीले चाहेको जस्तो उपराष्ट्रपतिलाई चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष, यस्ता कुराहरूलाई हामीले डकुमेन्टेड गरेका छौँ। तर यो फेरि पनि बृहत राजनैतिक बहसको विषय त हो नि, किनभने मानिसहरूको चाहिँ नि रगतले सिन्चिएर प्राप्त भएको संविधान हो। त्यस कारणले त्यसको मर्म, त्यसको भावनालाई हामीले सम्मान गर्दै सुधारको बाटोमा अगाडि बढ्ने नै त हो नि। आखिर यही त हो, सबै चिज सबै कुरा के भने एमेन्ड गर्दै जाने त हो नि। हामीले अनुभव पनि गऱ्यौँ नि त, 10 वर्षमा हामीले केही गरेका अनुभवहरूलाई समेटेर यसलाई समृद्ध बनाउने त लोकतन्त्रको समृद्ध बनाउने कुरामा रासोपा दृढ छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबण्डा गर्ने, चुनावमा पहिले चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेका हौँ। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबण्डाको पढ्दा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। यो त छलफल गरेर भनेका छौँ। हामीले भागबण्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, कहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला के भयो होला, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति। बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागबण्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण, त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। हामी कुशासनको युगबाट देशलाई डिपार्चर दिन चाहन्छौँ, that's all. एकपटक हामी झट्का यस्तो दिन चाहन्छौँ, यदि तरिकाले गर्न चाहन्छौँ कि राज्य संरचनामा जुन दबदबा छ पुराना राजनीतिक दलहरूको, त्यो दबदबाले मुलुकलाई आक्रान्त पारेको थियो, त्यसबाट एकैपटक डिपार्चर लिने हो, हामी निस्कने हो, आउट हुने, त्यहाँबाट त्यहाँ नबस्ने, त्यो तयारी हामीले गरिरहेको। स्पष्ट पार्छु भने ममाथि झुटा मुद्दा लोकतन्त्रले लगाएको होइन, यसको हवाला दिने केही नेताहरूले लगाएका हुन्। यसको रिस मैले लोकतन्त्रमाथि फेर्न मिल्दैन। लोकतन्त्रले मान्छेलाई जहाँ तै मुद्दा हाल्ने, जताततै उता पनि झुन्डाउने, यता पनि अल्झाउने, यस्ता चिजहरू लोकतन्त्रले गर्दैन। त्यो लोकतन्त्रले गरेको होइन। यस्ता अन्य धेरै उदाहरणहरू छन्, मैले आफ्नो एउटा उदाहरण दिएँ। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामीले आफ्नो सामर्थ्य पुगेपछि गर्ने भनेको सबभन्दा पहिलो चिज भनेको हामीले यही व्यवस्थाभित्र अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभित्र यसलाई बदनाम गराउने कुराहरू, गुड गभर्नेन्सका कुराहरू छन्, ती चिजहरू हामीले कुनै पनि फलो गरेका छैनौँ। विभिन्न निकायहरूमा पार्टीको भर्ती केन्द्र बनाएका छौँ, ती चिजहरूलाई हामीले सुधारेकै छैनौँ। त्यसका अलावा पनि नेक्स्ट स्टेपमा के छ भने शासकीय स्वरूपमा प्रश्नहरू छन्, त्यसलाई बृहत संवादका लागि हामीले हाम्रो परिकल्पना, हाम्रो सामर्थ्य पुग्दा चाहिँ हामी यो गर्छौँ भनेर हामीले भनेका थियौँ। तर प्राथमिकता मलाई सोध्नुहुन्छ भने त अवस्था परिवर्तन पहिलो प्राथमिकता हो। संविधानमा भएका कयौँ कमी कमजोरीहरू र त्यसलाई सुधार्न पर्ने चिजहरू सबै राष्ट्रमा हुन्छन्, हामी कहाँ पनि त्यसको आवश्यकता छ। आवश्यकताका आधारमा, अनुभवका आधारमा हामीले त्यसमा अगाडि बढ्न सक्छौँ भनेर स्पष्ट पारेका छौँ। अब म उहाँले बोलेको कुरालाई प्रतिक्रिया दिने मोडमा छैन। किन छैन भने देश निर्वाचनमा गइसकेको छ। हाम्रा समस्याहरू अब ती होइनन्, कसले के भन्यो, यो राजनीतिबाट हामी बाहिर निस्किनुपर्छ, यो राजनीतिबाट पनि बाहिर निस्किनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेको।